नमस्ते दर्शक मित्रहरू, कार्यक्रम डाक्टर साथीको विशेष प्रस्तुति लिएर आज म बिहानै उपस्थित भइसकेको छु। कार्यक्रम डाक्टर साथी प्रत्येक बिहिबार बेलुका 7 बजेदेखि 8 बजे रेडियो पूर्वेली 98.4 मेगाहर्जबाट प्रस्तुत हुन्छ। यसै गरी फेसबुक लाइभ मार्फत पनि हामी प्रस्तुत भइरहेका हुन्छौँ र कहिलेकाहीँ विशेष प्रस्तुतिहरू लिएर पनि म डाक्टर साथी लाइभको विशेष प्रस्तुतिमा पनि उपस्थित हुन्छु। आज एउटा विशेष प्रस्तुति रहेको छ, त्यसले गर्दाखेरि पनि आज हामीले बिहान बिहानै तपाईँहरूसँग यो प्रस्तुति लिएर आएका छौँ र आगामी रेडियो कार्यक्रममा यो प्रस्तुतिलाई पुनः प्रसारण पनि हामी गर्नेछौँ। आज मसँग यस प्रस्तुतिमा कुरा गर्नको लागि विगत एक दशकदेखि जनस्वास्थ्यका विषयमा अध्ययन अध्यापन गर्दै आउनुभएका, विभिन्न अध्ययन अनुसन्धानहरू गर्दै आउनुभएका र अहिले एउटा बर्न, यो जलन हुन्छ नि, विभिन्न आगोमा परेर अथवा मानिसहरूमा विभिन्न प्रकारका जलनको समस्याहरू हुन्छ जसलाई हामी बर्न भन्छौँ, त्यो के हो, त्यसको उपचार के हुन्छ, कस्तो अवस्था छ, यो विषयमा कुरा गर्नको लागि मसँग जनस्वास्थ्य विज्ञ पुण्यश्री सुवाल पनि हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
मैले यहाँको परिचय गराएँ। जस्तो यो अलिकति अब हामीले धेरै लाखौँ हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, यो जनस्वास्थ्य भनेको के हो अलिकति थोरै यसमा कुरा गरौँ, त्यसपछि हामी अघि बढौँ।
जनस्वास्थ्यलाई बुझ्नु पर्दाखेरि
हजुर
जनतालाई, मानिसलाई कुनै पनि रोग लाग्न नदिनको लागि विभिन्न रोगहरूबाट प्रतिरोधात्मक, आफ्नो शरीरमा प्रतिरोधात्मक शक्ति बढाउने अनि रोगहरूको रोकथामको लागि वातावरण, आफू, व्यक्ति र सम्पूर्ण कुराहरू रोगलाई रोक्नको लागि तयार गर्ने विषयको अध्ययन हो भन्ने बुझौँ न यसलाई।
हजुर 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 हजुर। जस्तो अब यहाँ त जनस्वास्थ्यको विषयमा अध्ययनमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ र विभिन्न सामुदायिक कार्यक्रमहरूमा पनि हुनुहुन्छ र अहिले चाहिँ हालसाल यहाँ अध्ययन अनुसन्धानको क्रम सँगसँगै एउटा यो विभिन्न आगोले पोलेका अथवा बर्न भएको बिरामीहरूको उपचार, त्यसको व्यवस्थापन होइन, अध्ययन अनुसन्धानमा लागिरहनु भएको छ।
हजुर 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 हजुर
अलिकति यसको बारेमा यो कसरी सुरु गर्नुभयो, कहाँबाट सुरु भयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अब यसमा विभिन्न संस्थाहरूले, विभिन्न हस्पिटल, अस्पतालहरू, बर्नसँग काम गर्ने अस्पतालहरूले त पहिलेदेखि नै काम गरिराखेको, तर जनस्वास्थ्यको क्षेत्रमा चाहिँ सम्भवतः हामी पहिलोपल्ट नै भन्छौँ।
हजुर हजुर
यो चाहिँ NIHR, National Institute of Health Research, बेलायतको संस्थाबाट आर्थिक सहयोगमा र इन्टरबर्न्स नेटवर्क भनेर यो चाहिँ बर्न प्लास्टिक सर्जनहरूको नेटवर्कको प्राविधिक सहयोगमा चाहिँ नेपालमा सगुन नेपाल भन्ने संस्थाले यो जलन सम्बन्धीको कामहरू हामीले गर्न थालेको झन्डै 5-7 वर्ष भइसकेको छ।
हजुर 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 हजुर
अनि अहिलेको हालको अवस्थामा चाहिँ हामी 3टा जिल्ला नेपालको 3टा यो जुन भौगोलिक दृष्टिले रिप्रेजेन्टेसन हुने गरेर हामीले रसुवा अनि मकवानपुर र जनकपुर, तराई जिल्ला जनकपुर
हजुर हजुर हजुर। रसुवा, मकवानपुर। सो रसुवा, मकवानपुर र जनकपुरमा चाहिँ यहाँले कामहरू गरिरहनु भएको छ।
हजुर गरिरहेछौँ। हजुर, पहिलो काम त हामीले त्यो 3टा जिल्लामा चाहिँ जलन सम्बन्धीको 10 वर्षको अनुसन्धान गऱ्यौँ।
हजुर
हामीले एउटा सर्वे गऱ्यौँ, 10 वर्षमा के कस्तो जलन भएको छ, कति मान्छे एफेक्टेड भएको छन् यसबाट, कसरी जलन भएको छ भन्ने कुरा हामीले सर्वे गऱ्यौँ।
हजुर हजुर हजुर।
र त्यो सर्वे पछि, त्यसको रिजल्ट पछि चाहिँ अहिले हामीले जलन रोकथामको लागि गाउँघर तहमा कसरी जलन रोकथाम गर्न सकिन्छ त भन्ने कुरामा अहिले हामी त्यसमा काम गरिरहेछौँ। त्यसमा चाहिँ हामीले हजुर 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 हजुर
हजुरलाई मैले अलिकति रोकेँ। जस्तो यो बर्न भन्छ नि, जलन, धेरै हाम्रो साथीहरूले हेरिरहनु भएको छ होइन, यो एउटा इन्ट्रेस्टिङ पनि विषयवस्तु पनि हो।
हजुर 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 हजुर
मानिसहरू विभिन्न कारणले आगोजन्य अवस्थामा पुग्नुहुन्छ, आगोले जलिरहेको हुनसक्छ, करेन्ट लागेर हुनसक्छ अथवा विभिन्न कारणले बर्न हुन्छ, जल्छ, शरीरको छालादेखि लिएर भित्री अङ्गहरूसम्म चाहिँ पुग्न सक्ने अवस्था रहन्छ।
हजुर पुग्न सक्छ हो।
वास्तवमा यो सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् न, बर्न के हो, कसरी हुन्छ, यसको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो जलन अब विभिन्न ठाउँमा पोल्ने भन्छन् होइन, जलन पोलाइ भन्छन्।
हजुर हजुर
यो भनेको विशेष गरी कुनै पनि आगोजन्य अथवा तातो वस्तु, तातो झोल अथवा कोही कोही बेला रसायन पनि हुनसक्छ, अनि कोही बेला विद्युतीय जलन।
हजुर। रसायन, हजुर हजुर। यो एसिड हान्ने भन्छ नि, एसिड बर्नको कुराहरू, यो पनि पर्छ, एसिड छ्याप्ने केमिकल बर्नभित्र पर्छ।
हजुर हजुर हजुर, त्यो पनि हो, त्यो पनि हो, त्यो केमिकल बर्नभित्र पर्छ। हजुर, त्यस कारण अब विशेष गरी नेपालको हिसाबले 5 किसिमको जलनहरू नेपालमा छन्।
हजुर हजुर। नेपालमा हजुर के के हुन्थ्यो?
एउटा पहिलो भनेको चाहिँ आगो नै भयो, आगो नै, हजुर, आगोले पोल्ने।
आगोले पोल्ने, हजुर,
दोस्रो भनेको तातो वस्तुहरू, तातो भाँडा वस्तुहरूबाट तेस्रो भनेको तातो झोल पदार्थ होइन, अनि चौथो भनेको चाहिँ विद्युतीय जलन, र पाँचौँमा हजुर इलेक्ट्रिक बर्न, र पाँचौँमा चाहिँ केमिकल एसिड अथवा तेजाबहरू अरू कुनै त्यस्तो खालकोबाट 5 किसिमको जलन नेपालमा भएको पाइन्छ हाम्रो सर्वेको डेटा र नेसनल सिनारियो हेर्दाखेरि पनि।
तातो वस्तु, झोल पदार्थहरूबाट हजुर पोखिएर, विद्युतीय जलन, इलेक्ट्रिक, हजुर हजुर, केमिकल, हजुर हजुर हजुर
अब बाहिरतिर चाहिँ घामकोबाट विकिरणहरूबाट हुने, अरू रेडिएसनबाट हुने पनि छ बाहिरतिर, तर हाम्रोमा त्यो त्यति छैन, अहिलेसम्म त्यो देखिनमा आएको छैन।
हजुर
यो विभिन्न 5 कारणहरूले गर्दै र शरीरको कुनै पनि भाग छालामा छोइएर भनौँ न अथवा पोलेर त्यसको भित्रसम्म जान सक्ने, भित्री अङ्गहरूसम्म जलन हुन सक्ने चिजलाई चाहिँ त्यस्तो अवस्थालाई हामी जलन भनेर बुझ्छौँ।
हजुर। भनेपछि नेपालको परिप्रेक्ष्यमा यी पाँचवटा कुराहरूको कारणले हुन सक्ने जलन होइन चाहिँ यहाँहरूको अध्ययन अनुसन्धानमा परेको छ र यो मुख्य रूपमा चाहिँ नेपालमा यी कुराहरू चाहिँ देखिरहेका छन्।
हजुर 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 हजुर
हामीसँग फेसबुक लाइभमा केही साथीहरू पनि जोडिरहनु भएको छ, केही प्रश्नहरू पनि आइरहेको छ। यो एसिड बर्न र फायर बर्नको फरक के हो भन्ने पनि राखिरहनु भएको छ। डाक्टर अग्रज उप्रेतीलाई पनि देखिरहेको छु। धेरै साथीहरू आउने जाने क्रम जारी नै रहेको छ।
हजुर
जस्तो बर्नको कुरा हामीले गऱ्यौँ, जलन के कारणले हुन्छ हाम्रो परिप्रेक्ष्यमा भन्ने कुनै कुरा गऱ्यौँ।
हजुर हजुर
रेडिएसनको कुरा विदेशतिर छ, अब यहाँ त्यो लेभलमा हामीले अध्ययन अनुसन्धान अथवा त्यो खालको कुरा गरिसकेको अवस्था छैन।
नपुगे पनि हुनसक्छ। हजुर
जस्तो अहिलेको पाँचवटा कुरामा के कारणले चाहिँ तपाईँको तिनवटा ठाउँमा गरिरहनु भएको छ नि, मकवानपुर, रसुवा र जनकपुर, योमा सर्वे पनि गरिरहनु भएको छ, विगत 10 वर्षको अवस्था गरिसक्नुभयो, के पाउनुभयो?
हजुर हजुर जनकपुर हजुर गरिसक्यौँ। हजुर हजुर। सबभन्दा यसको इन्ट्रेस्टिङ कुरा चाहिँ के त भन्दा नेसनल डेटाले पनि त्यही बताउँछ, हाम्रो सर्वेले चाहिँ के बतायो भने सबभन्दा धेरै चाहिँ फ्लेम, आगो, हजुर आगोको ज्वालाले हजुर सबभन्दा बढी त्यो नै छ।
हजुर हजुर, आगोको ज्वालाले, हजुर हजुर, अह
अनि त्यसभन्दा दोस्रोमा चाहिँ स्काल्प बर्न भन्छौँ हामी, तातो वस्तु तातो झोलहरूको कारणले हुने त्यो खालको देखिएको छ।
हजुर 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 हजुर
डेटा भन्न पर्दाखेरि चाहिँ सबैभन्दा धेरै 52%, अराउन्ड 53% चाहिँ जनकपुरमा देखियो बर्न।
हजुर, ए जनकपुरमा चाहिँ अह अह यो तिनवटा जिल्लाको यो निकाल्नु भएको हो?
हामीले तिनवटा जिल्ला हेर्दाखेरि चाहिँ हजुर हजुर
ओके,
निकालेको हजुर तिनवटा जिल्लामा चाहिँ हामीले जनकपुरमा सबभन्दा धेरै, त्यसपछि दोस्रोमा मकवानपुर, अनि तेस्रोमा चाहिँ रसुवा।
हजुर हजुर हजुर
यसरी पर्सेन्टेजको हिसाबले चाहिँ जनकपुर, मकवानपुर र रसुवा गरेर तिनवटा जिल्लामा देखिएको छ।
हजुर
अब यो तिनवटा पर्सेन्टेजमा पनि यो उसमा पनि सबैभन्दा बढी चाहिँ फ्लेमै, सबैभन्दा फ्लेम बढी र 98% बर्न चाहिँ ड्यु टु एक्सिडेन्टल कज होइन।
हजुर। भनेपछि आजको दिनमा नेपालमा जुन जलनका बिरामीहरू हुन्छन् अथवा जलन हुन्छ विभिन्न कारणले, अब आगोको कारणले, आगोको ज्वालाको कारणले, सिधै आगोको कारणले हुन सक्ला, अथवा तातो पानीहरू, तातो झोल पदार्थ अथवा तातो भाँडाहरू भयो, अथवा बिजुली र एसिडको कुराहरू हामीले गरिरहेका छौँ होइन।
हजुर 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 हो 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 हजुर
यो कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले भनेअनुसार 98% भनेको 100मा 98 चाहिँ दुर्घटनावश, 2% चाहिँ के भन्छ त?
प्रतिशत चाहिँ दुर्घटनावश हजुर। कोही कोही बेला नियतवश भएका जलनहरू छन्, एसिड बर्न पर्छ, फ्लेमै पनि पर्छ, जलाइदिने यस्ता विभिन्न।
त्यसमा एसिड बर्नहरू पर्न सक्छ, फ्लेम पनि। जस्तो तराईतिर जनकपुरमा यसमा ठ्याक्कै धेरै अध्ययन त मैले गरेको छैन, यसबारेमा केही कुराहरू हामीले डाक्टर साथीहरूले पनि गरेका थियौँ।
हजुर
जस्तो तराईतिर चाहिँ विभिन्न कारणहरूले चाहिँ छोरीहरूलाई, बुहारीहरूलाई आगो लाउने होइन, जलाउने कामहरू पनि भइरहेको हुन्छ, त्यस्तो खालका कामहरू पनि गरिराखिएका हुन्छन्।
हजुर हो हो हजुर हजुर।
भनेपछि त्यो अलिकति त्यसतिर पनि जान सक्छ,
सर्वेमा चाहिँ देखिएन, सर्वेमा चाहिँ यसरी जलाइएको भन्ने कुरा आएन।
देखिएन।
अब त्यो कोही कतिपय कुराहरू बाहिर भन्न गाह्रो पनि हुनसक्छ।
हजुर, बाहिर रिभिल नभएको हुनसक्छ।
सर्वेमा बाले भनौँ न कसैले गरिदिया भन्ने इन्टेन्सनली गरेको भन्ने चाहिँ देखिएन, तर त्यो चाहिँ न्युजमा हामीले बार बार देखिरहेको हिसाबले चाहिँ 2% त्यतातिर हुनसक्छ, केमिकल र फ्लेम बर्न इन्टेन्सनली गरेका बर्न।
हजुर, हो, मान्छेले चाहिँ नियतवश तातो कुराले जलाएको, डामेको पनि, तातो पानी खन्याएकोहरू पनि छ।
हजुर डाम्ने कुराहरू छ होइन, नियतवश गर्ने हजुर हो हो त्यो 2% चाहिँ त्यो हो हो छ
भनेपछि हुन त 2% हेर्दा थोरै देखे पनि पपुलेसन लेभलमा, जनसङ्ख्याको लेभलमा हेर्दाखेरि धेरै मानिसहरू, त्यो एकजना व्यक्तिलाई नै त्यसको लागि चाहिँ 100% हो होइन।
हो एक्ज्याक्टली हो। पर्सेन्टेज थोरै भन्दा पनि त्यो जलन भन्ने विषय त्यसको असर हेर्दाखेरि त्यो एकछिनको मात्रै समस्या भएन कि, त्यो व्यक्ति इन्डिभिजुअललाई त जिन्दगीभरै लामो समय त्यसले त त्यसको पीडा भोग्नु पर्यो, त्यसको असर भोग्नु पर्यो, लाइफमा धेरै लिमिटेसन्सहरू आउँछ नि त। त्यस कारणले
सो जलन भएपछि के के हुने गर्छ, तत्काल के हुन्छ र दीर्घकालमा के हुन्छ, त्यसको बारेमा अलिकति कुरा।
हजुर तत्कालको हेर्नु पर्दाखेरि चाहिँ मान्छेलाई जसलाई परेको छ, जलन भएको छ, पीडा भयो, पेन होइन, त्यो पोल्ने भयो नि त, बेसरी दुखाइ पोल्ने हुन्छ।
हजुर, दुःख, दुखाइ हुन्छ।
त्यसै गरेर शरीरको अब भागहरू अङ्गहरू नष्ट हुने भयो, छाला नष्ट हुने भयो।
हजुर
अब त्यो असर चाहिँ विशेष गरी डिग्री अफ बर्नमा पनि फरक पर्छ।
हजुर
कोही कोही बेला एकदमै सानो छालामा मात्रै पोलेको एकछिन पोल्छ, साधारण घरेलु उपचारले पनि ठिक हुन्छ भने कोही बेला त एकदमै धेरै हुन्छ।
हजुर हजुर
त्यस्तो हुँदा तत्कालको लागि चाहिँ बाँच्ने कि मर्ने भन्नेमै गाह्रो हुन्छ बिरामीलाई चाहिँ, त्यो खालको पेन, साइकोलोजिकल फिजिकल दुईटै खालको पेन हुन्छ भने बिस्तारै त्यो घाउ निको हुँदै सर्भाइभल हुँदै गयो भने पनि लाग्यो त्यो भने।
हजुर हजुर हजुर। मान्छे बाँच्नतिर लाग्यो अब।
अनि त्यसको अब शरीरमा त्यो घाउका खतहरू बस्ने, अब अङ्गहरू कुजिने, जोइन्टहरू कुजिने होइन, त्यस्ता खालका असरहरू हुने।
हजुर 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 हजुर
अब मैले राम्ररी काम गर्न सक्दिनँ कि, मेरो जीवनमा अरू खालका असर पर्छ कि, जस्तो छोरीहरूलाई हो भने अब त्यसको रूपहरूमा होइन विभिन्न कुरामा असर गर्ने भयो, त्यसरी सुन्दरतामा कुरूपता ल्याउने भयो।
हजुर। ब्युटीमा पनि असर गर्ने भयो होइन, सुन्दरतामा पनि कुरूपता ल्याउने भन्ने कुराहरू,
कोही कोही बेला अब काममै अलिकति लिमिटेसन भयो भने त जागिरै पो जाने हो कि, उनको आफूले गरिराखेका दिनचर्या होइन, आफ्नो जीविकोपार्जन गर्नको लागि जुन गरिराखेका आय आर्जनका कामहरू पनि गर्न नसकिने हो कि भन्ने खालको असरहरू बिस्तारै पर्दै जान्छ।
काम गर्न नसकिने अवस्थाहरू आउने। हजुर
कसै कसैको अब म्यारिड अवस्थामा त हामीले देखाए पनि छौँ हस्पिटलमा कतिपय बेला परिवारले छोडेर जाने, श्रीमानले छोडेर जाने होइन, यो खालका घटनाहरू पनि नभएका होइनन्।
हजुर। सो मान्छेको अनुहारलाई, मान्छेको एपियरेन्सलाई चाहिँ एउटा सुन्दरतासँग जोड्ने चलन नेपालमा मात्र धेरै ठाउँमा छ।
यस्तो खालको हो
बर्नले चाहिँ स्पेसल एसिड बर्न अहिले जुन अब भइराखेको छ होइन, त्यसले गर्दाखेरि पनि चाहिँ समस्याहरू निम्तिरहेछ भन्नुहुन्छ।
हो हजुर हजुर हजुर
जस्तो यहाँ त अब अध्ययन अनुसन्धानमा लागिरहनु भएछ, कार्यक्षेत्रमा जानु पनि हुँदैछ।
हजुर हजुर
जस्तो हामीले कोही मान्छेलाई बर्न भयो जेसुकै कारणले होस्, त्यसपछि के गर्ने?
हजुर हजुर। अलिकति त्यसमा म अलिक त्योभन्दा अलिक थोरै अगाडि अरू कुरा जोड्न चाहन्छु।
भन्नु त।
जस्तो अब हामीले देख्दाखेरि हाम्रो जलनहरू चाहिँ तिनटै ठाउँमा, रसुवा, मकवानपुर र जनकपुर तिनटै ठाउँमा धेरै जसो आगोको जलनहरू चाहिँ भान्सामा भएको देखियो होइन।
हजुर हजुर। यहाँको अध्ययनले चाहिँ जनकपुर, मकवानपुर र रसुवामा गरेको अध्ययनले चाहिँ भान्सामै मैले महिलाहरूमै बढी महिला बालबच्चा।
भान्सामै भएको महिला बालबच्चा, किनभने बालबच्चा आमासँग हुने होइन, त्यो सबभन्दा धेरै जलन चाहिँ भान्सामा भएको देखियो। हाम्रो नेपाली कल्चर अनुसार त भान्सा त भुइँमा हुने नि त होइन, चुलो भुइँमा हुने नि त, चुलो भुइँमा हुने, चुलोमा आगो बालेर आमा यताउति गर्दाखेरि बच्चा पर्ने, कोही बेला आमा नै त्यही चुलोको कारणले आगोको कारणले पर्ने, भाँडा पनि पकाइसकेको भाँडा पनि भुइँमै राख्ने भयो, त्यो गर्दा भाँडामा तातो चिजमा छोइएर, अथवा कोही बेलामा कुँडोहरू पकायो गाई बाख्रालाई लगिराख्दाखेरि कतै ठोकियो त्यही पोख्यो आफैसँग होइन, तेल पोख्यो, चिया पोख्यो, दुध पोख्यो, काखमा बच्चा हो, यस्तै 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 कुराहरू धेरै देखिएको छ होइन।
हजुर हजुर। हजुर। अह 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 शरीरमा। हजुर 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 हजुर
त्यो कारणले यो सबै चिज भनेको त हामीले रोकथाम गर्न सकिने हो नि त।
हजुर
अलिकति विचार गऱ्यौँ, अलिकति ध्यान दियौँ भने त थोरै कुरामा परिवर्तन ल्यायौँ, हाम्रो भनौँ हाम्रो सेटअपमा थोरै कुरा चेन्ज ल्यायौँ भने हामीले रोक्न सकिने, प्रिभेन्सन गर्न सकिने।
हजुर हजुर।
त्यसकारण 98% एक्सिडेन्टल भन्यौँ नि।
10 वर्ष जब विगत एक दशकको यो जुन अध्ययन अनुसन्धान भइरहेछ बर्नमा, जनकपुर, मकवानपुर र रसुवामा, के त्यस्तो अरू पनि महत्त्वपूर्ण केही जानकारीहरू प्राप्त भएको छ अहिलेसम्मको अध्ययनले?
हो हजुर हजुर रसुवा हजुर। एउटा कुरा चाहिँ मैले आगोसँग तातो वस्तुसँग भने, दोस्रो कुरा चाहिँ विद्युतीय जलन होइन।
हजुर
हामीले मकवानपुरको इन्डो सरोवर गाउँपालिकामा काम गर्दैछौँ, जनकपुरको लक्ष्मीनियामा काम गर्दैछौँ र रसुवाको चाहिँ हामीले आमा छोडेङमो पहिलाको पार्वती कुण्ड भन्छ, त्यहाँ हामीले काम गरिरहेछौँ।
हजुर हजुर। लक्ष्मणिया हजुर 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 हजुर।
विशेष गरी रिसेन्टको एउटा घटना देख्ने हो भने चाहिँ मकवानपुरतिर, र तपाईँहरूले न्युजमा पनि देखिराख्नु भएको छ, धेरैतिर चाहिँ विद्युतीय जलनहरू चाहिँ बाटोमा विद्युतीय तारहरू, यो हाई टेन्सन लाइनहरू झुन्डिरहेको होइन, यस्ता यस्ता कारणहरूले धेरै घटनाहरू भएको छ।
हुक ए ए हजुर हजुर
र विद्युतीय जलन फेरि एकदमै अब त्यो हाई टेन्सन लाइनको 1100 भोल्ट होइन, त्यस्तो खालकोले त तुरुन्तै मान्छेलाई ज्यानै पनि लिन सकिने त्यस्तो खालको घटनाहरू हुन्छ।
हजुर हजुर हजुर
त्यसकारण त्यो कुराहरू सबै एक्सिडेन्टल र सानो सानो। अब यसमा के गर्ने त भनेर तपाईँले सोध्नु भएको अनुसारले भन्नुपर्दाखेरि चाहिँ विशेष गरी विद्युतीय लाइनहरू सडकमा त्यस्तो भएको, घर घरमा त सानो मात्रै हुन्छ, धेरै भोल्ट हुँदैन, त्यस्ता कुराहरूमा चाहिँ सरकारले, स्थानीय निकायले अहिले जति पनि कामहरू राम्रो कुराहरू पनि भइरहेछ होइन, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ।
हजुर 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 हजुर
र घरायसी तहमा चाहिँ हामीले समुदायलाई नै हामीले सचेतना दिनुपर्ने, घर घरमा हामीले थोरै कुरा भान्सालाई 3 फिट मात्रै माथि सार्न सक्यौँ भने पनि हाम्रो लगभग जुन फ्लेमको कारणले हुने झन्डै 50% बर्नहरू चाहिँ कम गराउन सकिने भयो नि त हामीले, अथवा हुनै नदिन नै सक्ने भयौँ।
हजुर हजुर हजुर
हो, त्यो कारणले सानो सानो कामहरू चाहिँ हामीले समुदाय लेभलमा, घरायसी लेभलमा गर्नुपर्ने देखिन्छ रोकथामको लागि।
हजुर
अलिकति तपाईँले अघि नै असरको कुराहरू गर्नुभयो होइन, असर चाहिँ जलनको असर व्यक्ति, परिवार र समाज होइन, अनि राष्ट्र, 3 किसिमले चार किसिमले हामीले लिन सक्छौँ होइन।
हजुर हजुर हजुर
अब विकसित देशहरूमा हेर्ने हो भने वर्षमा एउटा दुईटा मात्रै बर्न भएको देखिन्छ।
हजुर।
त्यो पनि एकदमै एक्सपल्सनका कारणले, एक्सिडेन्टल अनइन्टेन्सनल कारणहरूले भएको देखिन्छ भने हाम्रोमा त एक्सपल्सन पनि एकदमै धेरै, ग्यास सिलिन्डरहरू नै भनौँ न धेरै एक्सपल्सन भइराखेको देखिन्छ, कतै कुकर पड्केर भन्ने देखिन्छ।
हजुर।
यो भनेको चाहिँ हामीले अलिकति दूरगामी किसिमले मेन्टेनेन्सहरू त्यो कुराहरूलाई ध्यान नदिएर भएको देखिन्छ।
हजुर।
अब त्यस कारणले व्यक्ति तहमा कस्तो असर हुन सक्छ होइन, व्यक्ति प्रभावित हुने बित्तिकै परिवार डेफिनेटली त्यसको प्रभावित हुन्छ।
हजुर। हजुर। हजुर।
र विशेष अनि समाजमा चाहिँ यसले दुई किसिमको समाचार लान्छ।
हजुर।
एउटा चाहिँ फलानालाई बर्न भयो, यस्तो यस्तो भयो, परिवारमा दुःख भयो, यति पैसा, धेरै पैसा पनि खर्च हुन्छ यसको।
हजुर। हजुर।
अनि बर्नको उपचार हुने फेरि अस्पतालहरू हाम्रो त्यति धेरै पनि छैन होइन।
हो, म यही कुरामा जोड गर्दै थिएँ।
हजुर हजुर हजुर
जस्तो जनकपुरमा अथवा नेपालको कुनै पनि ठाउँमा, अब तपाईँहरू काम गरेको ठाउँ भनौँ न, लगभग उस्तै छ नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने, कोही मान्छेलाई बर्न भयो, जलन भयो भने उसले कहाँ सम्पर्क राख्ने त्यो उपचारको लागि, कहाँ जाने, के छ अवस्था अहिले?
हजुर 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 ओके। त्यसमा चाहिँ तत्कालै घरबाटै सुरु गर्नुपर्छ।
ए हजुर।
तत्कालै गर्ने भनेको चाहिँ आगो या विद्युत केले भयो जलन होइन, त्यो कुरालाई नियन्त्रण गर्न पर्यो होइन।
हजुर। हजुर। हजुर।
होस पुर्याएर कोही बेला विद्युतीय जलन भइरहेको, करेन्ट लगाइरहेको मान्छेलाई बचाउँछु भन्दा आफै पनि पर्छ होइन, आगो लगाइरहेको मान्छेलाई हुत्तिँदै कुद्दै गएर आफू पनि पर्छ।
ओहो।
त्यसकारण होसियारीपूर्वक स्रोतबाट प्रभावितलाई हटाउनु पर्यो होइन, स्रोतलाई नियन्त्रण गर्नु पर्यो पहिलो काम।
हजुर। हजुर।
दोस्रो काम भनेको चाहिँ विद्युतीय जलन बाहेक अरू जुनसुकै कुरामा पनि पहिलो कुरा त जलन भएको भागलाई, अङ्गलाई चिसाउनु पर्छ, पानी खनाइराख्ने होइन।
हजुर।
अब लगभग लिट्रेचरले भनेअनुसार चाहिँ लगभग आधा घन्टा चाहिँ बगिरहेको पानी धारामा या हामीले जगले केले खनाइदिएर चिसो बनाउने,
विद्युतीय जलनभन्दा बाहेक अरू सबै प्रकारका जलनमा चाहिँ त्यो जलन भएको भागलाई चिस्याउने, पानी हाल्ने, पानी हाल्ने।
सबै प्रकारमा चाहिँ चिसाउने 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 सबभन्दा पहिलो गर्न पर्ने त्यही हो बुद्धिमत्ता।
अस्ति मैले एउटा प्रोफेसरलाई हालेको पनि देखिरहेको थिएँ, एकजना प्रोफेसरले एसिड बर्न भयो भने पानी खन्याउने रे, पखालिन्छ।
हजुर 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 पानी खनाउने, किन त्यसले पखालिन्छ नि त, असरहरू भित्रसम्म गर्न दिँदैन, तातो भएको पोलेको भागभित्रसम्म तातो जान पाउँदैन होइन।
हजुर। हो। हजुर।
त्यो कारणले सबभन्दा पहिला हामीले चिसाउने चिस्याउने, आगो नियन्त्रण चिस्याउने गर्नु पर्यो।
चिस्याउने, जलेको भागलाई चिस्याउने काम गर्नु पर्यो। हजुर।
अब त्यो गर्दा गर्दै चाहिँ अब हामीले विचार गर्नु पर्यो, अस्पताल लाने, स्वास्थ्य चौकी लाने, नजिकमा के छ होइन, सबभन्दा नजिकमा स्वास्थ्य चौकी छ भने त्यतैतिर लिएर जानु पर्यो।
हजुर। हजुर।
र यदि अब एकदमै धेरै जलन भएको छ होइन, धेरै नै भागमा धेरै जलन भएको छ भने स्वास्थ्य चौकीमा पनि त्यसको उपचार लगभग हुँदैन।
हजुर। हजुर।
त्यसकारण त्यस्तो अवस्थामा चाहिँ हामीले नजिकको अस्पताल कहाँ छ अथवा जलन विशेष अस्पतालहरू कहाँ छ त्यतातिर लानुपर्छ। जनकपुरको केसमा जनकपुर अञ्चल अस्पतालमा पनि जलनको उपचार हुन्छ, त्यहाँ छुट्टै जलनको युनिटै छ, हामीले त्यहाँ पनि काम गऱ्यौँ, त्यहाँ लाँदा भयो।
हजुर। हजुर।
मकवानपुरको केसमा चाहिँ नजिकमा किर्तिपुर अस्पताल छ होइन, बर्नको स्पेसलाइज अस्पताल, त्यता लिएर आउनु पर्यो भने अब रसुवाको केसमा चाहिँ अलिकति टाढा कुन ठाउँमा भएको छ त्यो पनि हेरेर सकेसम्म जलन विशेष अस्पताल नभए अरू कुनै अस्पतालमा चाहिँ हामीले लिएर जानुपर्छ यसको लागि।
भनेपछि जलनको लागि चाहिँ घरेलु भन्दाखेरि चाहिँ उपचार भन्दाखेरि चाहिँ तपाईँको अब इलेक्ट्रिक बर्नहरू, विद्युतीय झड्का अथवा विद्युतीय बर्न बाहेक छ भने चाहिँ, अरू बर्न छ भने चाहिँ त्यहाँ चिस्याउने काम गर्नु पर्यो।
हजुर चिसाउने, हजुर हजुर हजुर
एसिड बर्नमा पनि चाहिँ त्यो लागु हुन्छ। जस्तो अब आजको दिनमा बर्नको अवस्था के छ, कसरी प्रिभेन्सन गर्ने, कस्तो अवस्था छ, कहाँ जाने हामीले कुरा गऱ्यौँ।
हजुर
जस्तो एउटा मान्छेलाई बर्न लाग्यो भने नेपाल सरकारबाट अथवा भनौँ न उपचार त धेरै महँगो पनि हुनसक्छ, त्यसको लागि मानिसहरूले केही सहुलियत प्राप्त गर्ने, कहीँबाट सहयोग प्राप्त गर्ने केही छ?
हो एकदमै हजुर
जस्तो तपाईँहरूको संस्थाहरू जुनबाट काम गरिरहनु भएको छ नि, कोही मान्छे बर्न भयो भने तपाईँहरूले कोर्डिनेट गरेर अथवा कहीँ त्यस्तो केही इन्फर्मेसन छ, कोही मान्छे बर्न भएर उपचार गराउन धेरै खर्च लाग्छ भने केही सहुलियत प्राप्त गर्ने, केही भनौँ न त्यसमा चाहिँ अब आर्थिक सहयोग प्राप्त गर्ने के अवस्था छ यसमा?
हजुर। यसमा हजुर, यसमा दुई किसिमले बुझ्न सक्छौँ।
हजुर।
एउटा त सरकारले अहिले त बिमा पनि भएको छ नि त होइन, बिमाले पनि कभर गर्छ एउटा पहिलो कुरा।
हो, कभर गर्छ एउटा एउटा।
दोस्रो कुरा चाहिँ अब सरकार गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ बर्न भएर जाँदाखेरि, बर्न युनिटमा जाँदाखेरि त्यहाँनिर अरू सबै बिरामीले जति पनि फेसिलिटी पाउँछ नि, फ्री खाना, फ्री उपचार सबै पाउँछ, सबै पाउँछ।
हजुर। हजुर।
र अब अवस्था हेरिकन, बिरामीको आर्थिक अवस्था हेरिकन चाहिँ सर्जिकल केसहरूमा चाहिँ सक्नेले केही केही पे गरेको अवस्था पनि रहेछ। हामीले वीर अस्पतालमा काम गऱ्यौँ, जनकपुर अञ्चल अस्पताल, भेरी नेपालगञ्जमा काम गऱ्यौँ होइन, यो कान्ति बाल अस्पतालमा बर्नको काम गऱ्यौँ, पाल्पा मिसन हस्पिटलमा काम गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यहाँ हेर्दाखेरि चाहिँ बिरामीको आर्थिक अवस्था हेरिकन केही केही उहाँहरूले सहुलियत प्राप्त हुन्छ र केही अवस्था हेरिकन केही पे गर्नु परेको पनि देखिया छ।
सहुलियतहरू प्राप्त हुन्छ।
औषधिहरू अब जस्तो स्किन ग्राफ्ट गर्नुपर्ने केसहरू छ, ठुल्ठुलो सर्जरी गर्नुपर्ने केसहरूमा चाहिँ भने त्यहाँनिर निकै हेल्पिङ ह्यान्ड्सहरू पनि छ, बिरामीको सहयोगी संस्थाहरू पनि छ।
सहयोगी संस्थाहरू।
एउटा BBS Nepal भनेर बर्न भिक्टिम सर्भाइभल भन्ने संस्था पनि रहेछ।
ए हजुर
अनि उहाँहरूले पनि बिरामीलाई हेरिकन औषधि, खाना होइन, प्रोटिन डायटहरू त्यस्तोहरू दिइरहेको अवस्था छ भने व्यक्तिगत रूपमा पनि विभिन्न सहयोगहरू भइरहेछ। हाम्रो सगुन नेपालले पनि हामीले त्यस्तो ट्रिटमेन्टमै भनेर खर्च चाहिँ हामीले दिन सकेका छैनौँ, तर अवस्था हेरिकन ट्रान्सपोर्टेसन खर्चहरू हुन्छ नि उहाँहरूलाई आउन जान ट्रान्सपोर्टेसन।
हजुर हजुर
अनि अहिले यो प्रिभेन्सनको प्रोजेक्टले चाहिँ यो 3टा जिल्ला जहाँ हामीले काम गरिरहेछौँ, यी जिल्लामा भएको पुरानो बर्नहरू जसलाई प्लास्टिक सर्जरी गर्नुपर्छ त्यस्तोहरू चाहिँ हामीले फ्रीमा सुषमा कोइराला हस्पिटलसँग कुरा गरेर उहाँहरूको पार्टनरसिपमा, उहाँहरूको सहयोगमा हजुर काठमाडौँ ल्याएर हामीले प्लास्टिक सर्जरीका उपचारहरू पनि गराउँछौँ फ्रीमा।
हजुर हजुर काठमाडौँमा।
त्यो चाहिँ आउनु हजुर
हजुर। जस्तो कोही व्यक्तिहरूले चाहिँ अब बर्न भयो अथवा कुनै सहयोग चाहियो भने यहाँसँग कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर
यहाँको संस्थासँग अथवा यहाँहरूसँग कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर हजुर। अब यो 3टा जिल्लाको केसमा चाहिँ हाम्रो त्यहाँ पनि लोकल स्थानीय हाम्रो फेसिलिटेटरहरू, मोबिलाइजरहरू हुनुहुन्छ, उहाँहरू मार्फत गर्न सकिन्छ होइन।
ए हजुर हजुर।
अरू कुनै बाहिरबाट जहाँबाट पनि भन्यो भने चाहिँ हाम्रो सगुन नेपाल संस्था चाहिँ काठमाडौँमा कुपन्डोलमा छ, कुपन्डोलमा अवस्थित छ।
टेलिफोन नम्बर केही छ हामीसँग?
टेलिफोन नम्बर ठ्याक्कै मलाई अहिले आएन।
ए ठिकै छ। फेसबुक लाइभ मार्फत जो जो जोडिनु भएको छ तपाईँले म मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
अब हामी हजुर हजुर सकिन्छ र मेरै पनि त्यहाँ अहिले तपाईँले हजुर हजुर हजुर
फेसबुकमा तपाईँले देखिरहनुहुन्छ पुण्यश्री सुवाल भनेर उहाँको नाम पनि छ, त्यसमा पनि तपाईँले उहाँलाई चाहिँ मेसेन्जरमा पनि कुरा गर्न सक्नुहुनेछ र आफ्नो मोबाइल नम्बर त्यहाँ हामी राख्छौँ पनि, हाम्रो कमेन्टहरूमा राख्छौँ पनि।
सकिन्छ र मेरै मोबाइल नम्बर पनि भन्दा पनि भयो। हजुर हजुर हजुर
अब हामीले आज विशेष कुरा पनि गऱ्यौँ डाक्टर साथी लाइभमा।
हजुर
अब हामी छुट्टिनु पनि पर्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
ओके। मलाई चाहिँ विशेष गरी भनौँ, म जनस्वास्थ्यको प्रोफेसनल पनि भएको नाताले चाहिँ जलन रोकथाम गर्न सकिने समस्या हो, 100% रोकथाम गर्न सकिने समस्या हो।
हजुर हजुर हजुर
त्यसकारणले सानो सानो कुरा घरमा जलनयुक्त आगोजन्य वस्तुहरू होइन, आगो भयो, सलाई काँटी, पेट्रोल, मर्तेलहरू होइन, यस्ता चिजहरू घरमा सकेसम्म त्यो आवश्यक पर्दा मात्रै प्रयोग गर्ने र घरमा स्टोर गरेर राखेको छ भने पनि त्यसलाई सुरक्षित ठाउँमा, बच्चाहरूले नभेट्ने ठाउँमा, आगोले नभेट्ने ठाउँमा राख्नु पर्यो होइन।
हजुर हजुर
सानो कुराले यता आगो बालिरहेको छ, उतातिर पेट्रोल ग्यास स्टोर गरिरहेको कारणले धेरै घटनाहरू भएको छ, परिवारै पनि परेको छ जलनमा होइन।
हजुर हजुर हो हो हो, झापा मोरङ जिल्लामा पनि भयो त्यो घटना।
हो हो, त्यसकारण त्यो कुराहरूमा हामीले ध्यान दिनु पर्यो। आगो, खुला आगोहरू जस्तो भुइँमा भएको चुलोमा आगो बाल्दाखेरि सकेसम्म सुरक्षित ढङ्गले ध्यानपूर्वक गर्नु पर्यो। होइन भने चुलोलाई 3 फिट माथि सार्यो भने टेबलमा राख्यौँ भने होइन, भनौँ न अलिकति इँटाले माथि उठाएर त्यसरी गऱ्यौँ भने पनि त्यसले धेरै सुरक्षित हुने, बालबच्चा जोगाउन सकिने अवस्था रह्यो।
हजुर
र विद्युतीय लाइनहरूलाई ध्यान दिनु पर्यो। बाटोमा हिँड्दाखेरि त्यो झुन्डिरहेको अवस्थामा त्यस्तो कुनै हाई टेन्सन लाइन देख्यो भने तुरुन्त सम्बन्धित निकायमा जहाँसुकै होस् खबर गर्न पर्छ, त्यो हाम्रो पनि दायित्व हो। त्यसरी चाहिँ हामीले गऱ्यौँ भने जलनलाई रोकथाम गर्न सकिन्छ। कुनै कारणवश भइहाल्यो भने नबिर्सिकन हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि सकेसम्म छिटो घाउलाई चिसाउँदै चिसाउँदै स्वास्थ्य संस्था पुर्याउनु पर्यो होइन।
हजुर
यति महत्त्वपूर्ण सानो जानकारी यति मात्रै सीमित छैन होइन, जलनको विषयमा धेरै कामहरू कुराहरू गर्नुपर्छ।
हजुर
यही सँगसँगै यही दौरानमा हामीले जलन विशेष एउटा म्यागजिन पनि निकालेका छौँ त्रैमासिक रूपमा।
हजुर हजुर हामीलाई पठाइदिनु होला त्यो पनि है।
हाम्रो पहिलो अङ्क अस्ति भर्खर निक्लियो। हजुर हुन्छ, हस् धन्यवाद। दोस्रो अङ्क अहिले निक्लिँदैछ, यो हेरिदिनु होला। र केही आवश्यक पर्यो त्यस्तो हाम्रो सहयोग चाहिन्छ भने हामी एकदमै तत्पर छौँ।
तपाईँले फेसबुक लाइभ मार्फत आउन सक्नुहुन्छ।
हजुर
कार्यक्रम डाक्टर साथीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद होइन। अब यो हामीले गाउँ गाउँ घर घरसम्म पुर्याउनु पर्ने यो जलनको समाचार जुन अब हामी नै पनि स्वास्थ्य क्षेत्रमा लामो समय काम गरिरहँदा यो जलनको समस्यालाई यति आवश्यक रूपमा, यति तत्पर रूपमा हामीले बुझेका थिएनौँ होइन, यति ध्यानपूर्वक बुझेका थिएनौँ।
हजुर हजुर हजुर
जब यसमा काम गर्न थाल्यो अब जहाँ पनि आँखाले जलनै देख्न थाले होइन। अनि त्यो कारणले अब डाक्टर साथीको मार्फतबाट साथीहरूलाई, समुदायलाई मैले यति सानो कुरा राख्न पाएँ। धेरै धेरै धन्यवाद।
हवस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र जलनको विषयमा कुरा गर्नुभयो।
हस् हजुर हजुर
तपाईँलाई कार्यक्रम डाक्टर साथीको टिमको तर्फबाट र म प्रस्तुत डाक्टर सूर्य प्रराजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद, नमस्कार।
हस्, नमस्ते।
हस् नमस्कार।
दर्शकहरू, कार्यक्रम डाक्टर साथी लाइभमा तपाईँहरू हुनुहुन्छ। आज कार्यक्रम डाक्टर साथी लाइभको विशेष प्रस्तुति यो जलनको विषयमा मैले कुरा गरेँ। पुण्येश्वरी सुवाल म्याम जो आफै पनि एउटा जनस्वास्थ्य विज्ञ हुनुहुन्छ र जलनको विषयमा अध्ययन अनुसन्धान गरिरहनु भएको छ। उहाँहरूले जनकपुर, मकवानपुर र रसुवाका तथ्याङ्कहरू सङ्कलन गरेर विभिन्न कुराहरू पत्ता लगाइसक्नु भएको छ, बुलेटिनहरू निकालिरहनु भएको छ, विभिन्न प्रिभेन्सनका रोगलाई रोक्नका लागि, यो समस्यालाई रोक्नका लागि चाहिँ कामहरू गरिरहनु भएको छ। वास्तवमा जनस्वास्थ्यको हिसाबले धेरै समस्याहरू छन्, कैयौँ जनस्वास्थ्यका समस्याहरू छन्, कैयौँ जनस्वास्थ्यका समस्याहरू उजागर भएका छन् र कैयौँ उजागर भएका छैनन्, नेग्लेक्टेड छन्।
हो हो
ती नेग्लेक्टेडमा एउटा सबभन्दा ठुलो इस्युज भनेको बर्न हो, जलन हो। जलनका धेरै कारणहरू होलान्, हामी कारण केही भनिसक्यौँ, त्यसले धेरै इम्प्याक्टहरू होला, त्यसले विभिन्न असरहरू गर्ला। जस्तो एसिड बर्नहरू तपाईँले कति सुनिरहनु भएको छ। अस्ति अमिताभ बच्चनले हाम्रो एकजना मान्छेलाई, एकजना नानीलाई चाहिँ एउटा सन्देश पनि, मुस्कानलाई सन्देश पनि पठाउनु भएको थियो।
हो, मुस्कान
त्यसले महत्त्वपूर्ण कुरा के छ भने आजको दिनमा जलन के कारणले हुन्छ, यसका लक्षण तथा चिन्हहरू के हुने, के हुन्छ, समस्या कस्तो हुन्छ, त्यसका धेरै विषयवस्तु छन् छलफलका।
हो, धेरै पाटोहरू छन्
तर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि जलनै एउटा चाहिँ मुख्य समस्या हो, यसका बारेमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ। त्यसैले आज पुण्येश्वरी सुवाल म्याम मार्फत मैले जलनको विषयलाई चाहिँ आवाज बुलन्द गर्न खोजेँ र आगामी कार्यक्रम डाक्टर साथीको अर्को इस्युमा म एकजना प्लास्टिक सर्जन डाक्टर साहब साथी हुनुहुन्छ, उहाँलाई प्लास्टिक सर्जनसँग चाहिँ कुरा गरेर यो विषयलाई कन्टिन्यू गर्छु र आवश्यक परेको खण्डमा पुण्येश्वरी म्यामलाई पनि म कनेक्ट गर्ने कोसिस गर्छु।
ए जलन
र जलनबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। जलन तपाईँको घर वरिपरि भइरहेको हुनसक्छ, यसलाई खेलाची गर्न भएन। घरमा भएको जलन, एसिड बर्न जेसुकै होस्, इलेक्ट्रिक बर्न बाहेक जुनसुकै जलन छ भने पनि त्यो ठाउँलाई चिसो पारौँ, चिसो पानी हालोस्, त्यसलाई चाहिँ त्यसले गर्दाखेरि हुन सक्ने अरू जटिलताहरू भनौँ न कम गर्न सकिन्छ भन्ने किनोट छोड्दै तपाईँलाई कुनै स्वास्थ्य यो व्यक्तिसँग अथवा यो विषयमा कुरा गरौँ जस्तो लाग्छ भने कृपया मलाई कमेन्ट गरिदिन सक्नुहुन्छ। बर्न सम्बन्धी कुनै पनि समस्याहरू छन्, तपाईँका कुनै जिज्ञासाहरू छन्, सुझाव सल्लाह र सहयोगको अपेक्षा गर्नुहुन्छ, हामीले सक्ने सहयोग गर्छौँ। तपाईँले कार्यक्रम डाक्टर साथी लाईभ मार्फत पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा पुण्येश्वरी म्यामलाई डाइरेक्ट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा सगुन नेपाल काठमाडौँमा रहेको छ, यहाँले यहाँ पनि सहयोग गर्न, सम्पर्क गर्न सक्नुहुनेछ। हामी यति बेला धुलिखेल स्थित इको रिसोर्टबाट लाइभ भइरहेका छौँ र धुलिखेल इको रिसोर्टका प्रोपाइटर दिपेश श्रेष्ठज्यू लगायत टिमलाई पनि हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता डाक्टर सूर्य पराजुली पनि बिदा हुन्छु। हस्त, नमस्ते, शुभ दिन।